तपाईको अगाडि म अरूको पुस्तकको समीक्षा गर्न पनि यहाँ उभिरहन्थेँ, तर आज आफ्नै पुस्तकको समीक्षा भएको छ। थोरै फरक अनुभूति पनि मलाई भएको छ। मेरो पुस्तक पढेर चाहिँ समीक्षा गरिदिनु भएको छ तीनजना समीक्षकज्यूहरूले चाहिँ, उहाँहरूप्रति म नतमस्तक छु, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एकजना मेरो गुरु नै हुनुहुन्छ, उहाँले मलाई चाहिँ 11-12 देखि ब्याचलरसम्म पढाउनु भएको छ र मैले पहिलोचोटि उहाँकै पुस्तकको समीक्षा गरेको थिएँ। मलाई समीक्षक बनाउने पनि मेरो आदरणीय गुरु गणेशराज जोशी हुनुहुन्छ। आज मेरो समीक्षाको पुस्तकको चाहिँ उहाँ समीक्षा गर्न यहाँ आइदिनु भएको छ। एकदमै खुसी लागेको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु मेरो गुरुप्रति। त्यसपछि उहाँको पनि PhD सकिँदैछ, वासुदेव जोशी सर। उहाँले पनि मेरो अध्ययन गरेर चाहिँ यहाँ त्रुटिसहित केलाएर समीक्षा गरिदिनु भएको छ। हार्दिक आभार छ सर। त्यस्तै गरेर नरेन सर हुनुहुन्छ, हामी सँगसँगै पढ्दै थियौँ। विद्यावारिधि पनि मैले सकेँ, अब सरको पनि सकिने क्रममा छ। उहाँले पनि चाहिँ मेरो कृतिको चाहिँ समीक्षा गरिदिनु भएको छ। हार्दिक आभार छ सर। विशेष हार्दिक आभार व्यक्त गर्न चाहन्छु सुदूरपश्चिम साहित्य समाज र यसका अध्यक्षज्यूलाई। उहाँले यत्रो धेरै मिहिनेत गरेर यतिजना मान्छेलाई चाहिँ जम्मा गराएर चाहिँ मेरो पुस्तकको चाहिँ लोकार्पण गर्ने अवसर मलाई दिनुभएको छ। यहाँको अग्रणी संस्था यही हो, त्यसैले उहाँप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो स्कुलको चाहिँ प्राचार्य आउनुभएको छ, मलाई हौसला दिनको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णप्रति जो मलाई साथ सहयोग गर्न, मलाई हौसला दिन यहाँ आउनुभएको छ, यहाँहरू सबैप्रति म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो समालोचनात्मक कृति हो। यो विशेष गरेर +2 भन्दा माथि अध्ययन गर्ने जसले चाहिँ प्रोजेक्ट वर्क गर्नुहुन्छ त्यसलाई यो पुस्तक विशेष सहयोगी हुनेछ। अझै मैले चाहिँ PhD गर्दाखेरिको अध्ययनमा आधारित यो पुस्तक भएकोले एमफिल र PhD का विद्यार्थीको लागि यो चाहिँ विशेष सहयोगी हुनेछ। मैले अध्ययन गर्ने क्रममा यस्ता पुस्तकहरू सुदूरपश्चिममा भेटाइनँ, त्यसैको मलाई चाहिँ अलिकति खड्को लागिरहेको थियो, अभाव महसुस भएको थियो र त्यो अभाव अरूलाई महसुस नहोस् भन्ने उद्देश्यले मैले यो कृति चाहिँ तयार पारेको छु।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Elen Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
र मैले आशा लिएको छु त्यो अध्ययन गर्ने शोधकर्ताहरूलाई चाहिँ अध्येताहरूलाई यो कृति चाहिँ सहयोगी हुनेछ र समीक्षकहरूलाई पनि समीक्षा गर्दा यो पुस्तक सहयोगी हुनेछ भन्ने मैले आशा र विश्वास लिएकी छु। साथै केही कमजोरीहरू उहाँले केलाउनु भएको छ, कमजोरी चाहिँ हुन सक्छन्, थुप्रै कमजोरी होलान्, तर मैले यसलाई APA 6 मा चाहिँ तयार गरेकी छु। सरले के आधारमा यसलाई कुन आधारमा भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ मैले भनिदिएको यहाँ चाहिँ त्यो आधारमा चाहिँ के राख्ने, पुस्तक कहाँ राख्ने नराख्ने, कहाँ लेखकका नामहरू अथवा चाहिँ उनीहरूका थर राख्ने भन्ने हुन्छ, त्यो आधारमा मैले APA 6 मा चाहिँ त्यसलाई तयार गरेकी छु। अनि मैले यहाँबाट चाहिँ पठाउने क्रममा चाहिँ यो तहहरू यिनीहरू चाहिँ अलग फन्टमा गएको छ, सच्याएर पठाएकी थिएँ। यस्ता केही मिस्टेकहरू छन्, आगामी दिनमा यिनीहरूलाई म सच्याएर लैजानेछु। सल्लाह सुझाव दिनुहुने उहाँहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्दछु र यसलाई म आत्मसात गरेर अगाडि लैजानेछु भन्ने आशा व्यक्त गर्दछु। त्यस्तै आदरणीय गुरु गणेशराज जोशी सरले भन्नुभएको थियो यसलाई नारीका कुराहरू बढी छन्, पुरुषका छैनन्। हाम्रो समाजको यथार्थता भन्दाखेरि चाहिँ पुरुषका त्यस्ता कुराहरू समाजमा प्रयोग गरिन्छन् भन्नुभएको छ। मैले यसमा समाजमा के छन् भन्दा पनि कथामा कस्तो कुरालाई देखाइएको छ त्यो कुरा विश्लेषण गरेकी छु। त्यसैले कथामा मैले नदेखेका कुरा, हुन त यति धेरै लामो कथाको क्रमलाई मैले समातेँ, कथामा कतिपय ठाउँमा त्यो होलान्, मेरो आँखा नपुगेको होलान्, मैले अध्ययन गर्न नसकेको होला, तर मैले जति अध्ययन गरेँ त्यसमा चाहिँ नदेखिएको कुरालाई चाहिँ राखिएन, जे छ त्यसलाई राखेको हो। अब कसैले यसलाई चाहिँ यो लैङ्गिक रूपले अगाडि बढी महिलालाई मात्रै पीडित देखायो भन्ने पनि यहाँहरूले चाहिँ सोच्नुहोला। त्यसो होइन, मैले कसै महिलालाई चाहिँ कमजोर यहाँ देखाएको होइन, कथाले कसरी देखाएको छ त्यसलाई मैले यहाँ देखाएको हुँ। कथामा महिलालाई चाहिँ कसरी हेरिएको छ, पुरुषलाई कसरी हेरिएको छ, यहाँ केवल महिलालाई मात्रै पीडित देखाएको छैन। कथाको आधारमा पुरुषहरू पनि कुनै कथामा चाहिँ पीडित हुनुहुन्छ, कुनैमा चाहिँ महिला हुनुहुन्छ, कुनैमा चाहिँ तेस्रो लिङ्गी हुनुहुन्छ। जहाँ जे छ त्यस कुरालाई कसरी देखाइएको छ भन्ने चाहिँ अध्ययन यहाँ हो, किनकि यसमा कृतिहरूको समीक्षा गरिएको हो। मेरो कुरा चाहिँ कम आएको छ, कृतिले के कसरी देखाइएको छ भन्ने कुरा नै यसमा प्रमुख विषय भएर चाहिँ आएको छ।
मैले अहिले धेरै बोल्न आवश्यक छैन, किनकि समीक्षकले यहाँ चाहिँ भनिसक्नु भएको छ, यहाँहरूले पनि अध्ययन गर्नुहुनेछ भन्ने मैले आशा लिएकी छु। र मैले निकै मिहिनेत गरेर यस पुस्तकलाई तयारी गरेको छु। म यो पुस्तक चाहिँ समर्पण पुस्तकालयमा चाहिँ राखिनेछ। यहाँहरूले किनेर मलाई सल्लाह सुझाव दिएर पढेर मलाई सल्लाह सुझाव दिनुहुनेछ। मलाई फेरि यो क्षेत्रमा लाग्नको लागि हौस्याउनुहुनेछ, किनकि समालोचक यहाँ चाहिँ निकै कम देखिनु भएको छ। लेख्न त यहाँ हाम्रो मदन पुरस्कार प्राप्त व्यक्तिलाई हामीले मञ्चमा देखिरहेका छौँ, तर समालोचक व्यक्तिहरूलाई हामीले यसरी कृतिकारकै रूपमा चाहिँ यहाँ देख्न चाहिँ अलि अभाव खड्किरहेको छ। म एउटा समालोचक भएर तपाईँहरूको अगाडि चाहिँ आएकी छु। मलाई साथ दिनुहुनेछ, मलाई चाहिँ पढेर चाहिँ सुझाव दिनुहुनेछ भन्ने आशा राख्दै यहाँहरू सम्पूर्णलाई यहाँ आइदिनु भयो, मेरा गन्थन मन्थन मेरो कृतिको बारेमा चाहिँ समीक्षा सुनिदिनु भयो, हार्दिक आभार व्यक्त गर्दछु। र 2082 सालको शुभ दीपावली र छठ पर्वको पनि धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँबाट चाहिँ बिदा हुन्छु। धन्यवाद। जय साहित्य।